वीरताको इतिहासस‌ंग गाँसिएको त्रिभुवन चन्द्र सैनिक अस्पतालको भवन व्यापारिक प्रयोजनका लागि भाडामा दिने विषयसँगै विवाद बढेको छ। बेलायत सरकारले झण्डै 100 वर्ष अघि काठमाडौंमा बनाइदिएको सैनिक अस्पतालको नयाँ संरचना अलगिएसँगै विवाद चुलिएको हो।
विश्वयुद्धमा ज्यान गुमाउने नेपाली सेनाको सम्झनामा बेलायत सरकारले सन् 1925मा यो भेट्रान मिलिट्री अस्पताल निर्माण गरिदिएको हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको यो अस्पताल कुनै बेला नेपाली सेनाको उपचारका लागि प्रसिद्ध थियो। काठमाडौँको सैनिक मञ्च टुँडिखेल नजिकै करिब 13.5 रोपनी क्षेत्रफलमा रहेको पुरानो संरचनाको स्थानमा अहिले नयाँ भवन ठडिएको छ। 3,15,000 स्क्वायर फिटमा रहेको भवनको अघिल्लो भागमा रहेको 30,000 स्क्वायर फिट क्षेत्र मात्र अस्पतालले प्रयोग गर्नेछ। बाँकी भाग निजी क्षेत्रलाई दिने सेनाको निर्णय विवादमा तानिएको छ। वार्षिक 50 करोड रुपैयाँ भाडा तिर्ने गरी व्यवसायी चन्द्रबहादुर श्रेष्ठसँग सम्झौता भएसँगै विवाद सतहमा आएको थियो। श्रेष्ठसँगको सम्झौता रद्दपछि सेना नयाँ टेन्डर आह्वान गर्ने तयारीमा छ।
यो नियम कानुन बमोजिमै हामीले गरेका छौँ। नेपाली सेनाको स्वामित्वमा भएको जग्गा, तर यो सरकारी जग्गा हो, स्वामित्वमा भएको जग्गा कल्याणकारीको लागि प्रयोगको लागि दिने हाम्रो कानुन सम्मत छ। त्यो नाफा गरेर सेनाको लागि अर्को लागि हुने होइन, त्यो हाम्रै हिताधिकारको लागि। यो अरू देशमा पनि यो प्र्याक्टिस छ। अरू देशमा पनि आफ्नो हिताधिकारीहरूको लागि चाहिँ उहाँको कल्याणको लागि अरू देशले पनि गर्छ यो।
पुरानो भवन भत्काएर 2071 सालमा 14 तल्लाका लागि निर्माण सुरु भए पनि भूकम्पपछि निर्माणाधीन भवन 7 तल्लामा सीमित गरियो। सेनाले आफ्नो गोपनीयता र इतिहास भत्किने गरी व्यापारिक भवन बनाउनु गलत भएको सेनाकै पूर्व अधिकारीहरू बताउँछन्।
त्रिभुवन र चन्द्र शमशेरको पालोमा बनेको अस्पताल यो चाहिँ अब सैनिक इतिहाससँग मात्र होइन, नेपालको इतिहाससँग पनि जोडेको चिज हुनाले र पछि विगत कालमा आएर यसलाई चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पनि अस्पतालकै स्वरूपमा समुद्घाटन गरेको चिजमा चाहिँ अस्पतालकै रूपमा लग्यो भने राम्रो हुन्छ।
अगाडिको भाग पुरानै शैलीमा निर्माण गरिरहेको नेपाली सेनाले अस्पतालको संरचना कस्तो बनाउने भन्ने अझै प्रश्न पारेको छैन। सेनाले सामान्य विषयलाई विवादमा तान्नुभन्दा आफ्नो इतिहासलाई जोगाउँदै नागरिकको सेवालाई पनि प्राथमिकतामा राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेल र शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।